बजार शनिबार बन्द गर्ने कि सोमबार? बिर्तामोडमा फेरि एउटा ठूलो बहस बिउजिएको छ। बजार शनिबार बन्द गर्ने कि सोमबार? सुरुमा यो समस्या सामान्य जस्तो देखियो, तर बिस्तारै त्यो बहस चिया पसलदेखि व्यापारी सङ्घ, बैंक, होटल, बस पार्क, किराना पसल, कपडा व्यवसायी, विद्यार्थी, कर्मचारी हुँदै घर घर पुग्न थाल्यो। सहरले फेरि आफैलाई सोध्न थालेको थियो, हामी कस्तो बिर्तामोड बनाउँदैछौँ? त्यो बिहान हल्का घाम लागेको थियो। मुक्तिचोक वरिपरि गाडीहरूको चाप पहिले जस्तै थियो। कसैले हर्न बजायो, कसैले मोटरसाइकल पार्क गर्न ठाउँ खोज्यो, कसैले बैंक खुल्यो कि खुलेन भनेर मोबाइल हेर्दै थियो। ठ्याक्कै त्यही बेला चोक नजिकको पुरानो चिया पसलमा केही व्यापारीहरू जम्मा भएका थिए। त्यहाँ राजनीति पनि हुन्थ्यो, व्यापारको चिन्ता पनि, अनि कहिलेकाहीँ दर्शन पनि। 70 वर्ष नागिसकेका हरिदाई कुनाको बेन्चमा बसेका थिए। उनको अनुहारमा समयको धुलो थियो, तर आँखामा बिर्तामोडको पुरानो पुरा इतिहास। उनले त्यो सहरलाई जङ्गलबाट बजार बनेको देखेका थिए। एकजना युवा व्यापारीले भन्यो, शनिबार बन्द गर्दा राम्रो हुन्छ, बैंक पनि बन्द हुन्छ, सरकारी कार्यालय पनि बन्द हुन्छन्। अर्कोले तुरुन्तै प्रतिवाद गर्यो, तर सोमबार बन्द गर्दा कर्मचारीले आइतबार परिवारसँग समय बिताउन पाउँछन्, लगातार 2 दिन आराम हुन्छ। तेस्रोले हिसाब निकाल्न थाल्यो, एक दिन बन्द गर्दा बिजुली बचत हुन्छ, खर्च घट्छ। चौथोले भन्यो, तर ग्राहक त भारततिर जान्छन्, यहाँ बन्द भयो भने उता बजार खुल्ला हुन्छ। बहस चलिरह्यो। हरिदाई चुपचाप सुनिरहे। केही बेरपछि उनले चिया कप टेबलमा राखे र बिस्तारै बोले, तिमीहरूलाई थाहा छ, जब म जवान थिएँ बिर्तामोडमा साँझ 7 बजेपछि अन्धकार सुरु हुन्थ्यो। दुई चारवटा पसल खुल्थे, बाटोमा साइकलको घन्टी सुनिन्थ्यो। मानिससँग समय धेरै थियो, चाहना कम थियो। सबै शान्त भए। त्यो बेला बजार बन्द हुँदा केही फरक पर्दैनथ्यो, उनले अगाडि भने, किनकि बिर्तामोड केवल एउटा सानो बजार थियो। तर आज यो पूर्वको व्यापारिक धड्कन बनेको छ। यहाँ अस्पताल छ, बैंक छ, होटल छ, रेस्टुरेन्ट छ, कलेज छ, बस पार्क छ। मानिस यहाँ किनमेल मात्र गर्न आउँदैनन्, जीवन चलाउन आउँछन्। बाहिरबाट एम्बुलेन्सको साइरन सुनियो। एकछिन सबैको ध्यान सडकतिर गयो। हरिदाई फेरि बोले, सहर ठूलो हुँदै जाँदा उसका समस्या पनि बदलिन्छन्। पहिले समस्या ग्राहक खोज्ने थियो, अहिले समस्या पार्किङको छ। पहिले पसल खोल्न डर थियो, अहिले प्रतिस्पर्धाले सुत्न दिँदैन। पहिले समय रोकिए जस्तो लाग्थ्यो, अहिले समय दौडिए जस्तो लाग्छ। एकजना कर्मचारीले बिस्तारै भन्यो, तर हामी पनि त थाक्छौँ नि दाई। हरिदाई मुस्कुराए, थाक्छौँ, मानिस थाक्छ नै, मेसिन होइनौँ हामी। तर समाधान बजार बन्द गर्नु मात्रै हो त? कसैले जवाब दिएन। ठूला सहरहरू हेर, उनले भने, कतै सिङ्गो सहर बन्द हुँदैन, व्यवस्थापन हुन्छ। कर्मचारी आलो पालो बिदा बस्छन्, तर बजार चलिरहन्छ। किनकि सहरको अर्थ केवल व्यापार होइन, मानिसको दैनिक जीवन पनि हो। चिया पसलको रेडियोमा पुरानो गीत बज्न थाल्यो। बाहिर घाम अलि चर्किएको थियो। हरिदाईले सडकतिर हेर्दै भने, म कहिलेकाहीँ डराउँछु। हामी बिर्तामोडलाई सहर त बनाउँदैछौँ, तर सोच अझै गाउँकै राखिरहेका छौँ कि जस्तो लाग्छ। त्यो वाक्यले सबैलाई केही बेर मौन बनायो। एकजना युवा व्यापारीले सोध्यो, त्यसो भए समाधान के त? हरिदाईले लामो सास फेरे, समाधान बन्दको होइन, सन्तुलनको हो। व्यापारीको व्यापार पनि चलोस्, कर्मचारीले आराम पनि पाओस् र ग्राहकले सेवा पनि पाओस्। सहर त्यतिबेला परिपक्व हुन्छ जब उसले यी तीनवटै कुरा सँगै मिलाउन सक्छ। बाहिर फेरि गाडीहरूको भिड बढ्न थालिसकेको थियो। बिर्तामोड आफ्नै गतिमा दौडिरहेको थियो। हरिदाई उठे, लाठी समाते र बिस्तारै हिँड्न थाले। जाँदा जाँदै उनले पछाडि फर्केर एउटा वाक्य छोडे, याद राख्नुहोस्, सहर सटरले होइन, मानिसको आशाले चल्छ र आशा कहिल्यै बन्द हुनु हुँदैन।